नमस्कार साथीहरू, स्वागत छ तपाईलाई डेटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गतको यस भिडियोमा। आजको भिडियोमा मैले नेटवर्क डेटाबेस मोडलको बारेमा डिस्कस गर्नेछु। Network database model. The network database model is database organization where data structure is network or graph. नेटवर्कको जस्तो चाहिँ नेटवर्क भनेको एउटा अर्कोसँग जोडिएको, अर्को अर्कोसँग जोडिएको, त्यो फर्मेटमा चाहिँ के छ भन्दा डाटा चाहिँ अर्गनाइज गरिएको हुन्छ हैन। Allowing records to have multiple parents and child connection. Unlike the hierarchical model which restrict each child to a single parent, this flexibility enables more complex relations between data entities. अब यसमा चाहिँ के छ भने जस्तो हेरार्किकल मोडलमा के थियो भने हाम्रो ओन्ली एउटा मल्टिपल चाइल्डको चाहिँ एउटा मात्रै प्यारेन्ट हुन पायो अथवा एउटा चाइल्डको पनि एउटा मात्रै प्यारेन्ट हुन पायो, धेरै प्यारेन्ट हुन पाएन। तर यसमा चाहिँ त्यो छैन। यसमा चाहिँ के छ भन्दा एउटा चाइल्डको मल्टिपल प्यारेन्ट्सहरू हुन पायो हैन। त्यसले गर्दा फ्लेक्सिबिलिटी चाहिँ यसमा के हुने भयो, धेरै हुने भयो हैन। त्योसँगै फ्लेक्सिबिलिटी बढेसँगै कम्प्लेक्सिबिलिटी पनि बढ्ने भयो, किनकि यसमा रिलेसन चाहिँ धेरै हुने भयो हैन। हरेक टेबलहरूको बिचमा रिलेसनसिप चाहिँ धेरै हुने भयो। यसले गर्दा चाहिँ हाम्रो के छ भन्दा कम्प्लेक्सिबिलिटी चाहिँ बढ्ने भयो। यहाँ हेर्न सक्छौँ हामीले स्टोर भनेर एउटा हाम्रो के छ भन्दा प्यारेन्ट नोड छ हैन। यसबाट प्यारेन्टबाट के छ भन्दा customer, manager and salesman, this are child. अब यसमा के छ भन्दा यो सेल्सम्यान प्यारेन्ट रहँदा order and items are child, and अब के छ भन्दा यहाँनिर कस्टमर प्यारेन्ट रहँदा अर्डर चाहिँ के भयो हाम्रो चाइल्ड भयो र म्यानेजरको के भयो अर्डर चाइल्ड भयो हैन। यस्तै गरेर के छ भन्दा यहाँ अर्डर जुन हाम्रो के छ भने जुन चाइल्ड छ यसको चाहिँ के भयो मल्टिपल प्यारेन्ट्सहरू हामी देख्न सक्छौँ। यस्तो किसिमको चाहिँ रिलेसन चाहिँ हाम्रो नेटवर्क डेटाबेस मोडलमा अलाउ छ हैन। यस्तै गरेर अब यसको एडभान्टेजतर्फ लागौँ। एडभान्टेज भनेको के छ त, अब भर्खरै देखिसक्यो हामीले many to many relationship support हैन। यसमा के छ भन्दा मेनी टु मेनी रिलेसनसिप चाहिँ सपोर्ट भयो हैन। अब अर्को चाहिँ के छ भन्दा data integrity, maintain consistency through the use of pointer and relationship. Pointer relationship use गरेर चाहिँ डेटा चाहिँ इन्टिग्रेट हुने काम चाहिँ हुने भयो, डेटा चाहिँ इन्टिग्रेट हुने भयो हैन, डेटामा एकरूपता आउने भयो भन्ने कुरा रह्यो। इफिसियन्ट एन्ड डेटा एसेस हैन, efficient data access, fast and retrievable due to the direct access to the using pointers. अब यसमा चाहिँ पोइन्टर युज गरेर डाइरेक्ट एसेस गर्न पायो डाटा हैन, कुनै पनि ठाउँबाट चाहिँ डाइरेक्ट एसेस गर्न पायो आफ्नो प्यारेन्ट क्लासबाट। त्यस कारणले गर्दा चाहिँ इफिसियन्ट डाटा एसेस हुने भयो हैन। Data sharing, allow multiple users to access and share data efficiently. अब यसमा चाहिँ डाटा सेयरिङ अझै इजिली भयो हैन, हरेक ठाउँमा चाहिँ डाटा के छ भन्दा युज गर्न पायो हैन। त्यस कारणले गर्दा चाहिँ डाटा सेयरिङ चाहिँ इजी भयो। यस्तै गरेर चाहिँ के छ भन्दा reduce data redundancy. Data redundancy भनेको डाटा दोहोरिने समस्यालाई चाहिँ के गर्ने भयो, दोहोरिने समस्याबाट चाहिँ हामीलाई बचाउने भयो। डुप्लिकेसी एन्ड डुप्लिकेसीलाई चाहिँ इलिमिनेट गर्ने काम चाहिँ गर्ने भयो यसमा। यस्तै गरेर चाहिँ के छ भन्दा हाम्रो डिसएडभान्टेजतर्फ लागौँ। डिसएडभान्टेज अफ हाम्रो जुन नेटवर्क डेटाबेस मोडल छ अब त्यतातिर लागौँ। कम्प्लेक्स स्ट्रक्चर भयो एज कम्पेयर टु हेरार्किकल। यो चाहिँ के भन्दा कम्प्लेक्स स्ट्रक्चर भयो, difficult to design, understand and maintain due to the use of pointers. पोइन्टरको पनि युज भयो, यसले गर्दा चाहिँ के भयो भन्दा हामीलाई युज गर्नको लागि र म्यानेज गर्नको लागि चाहिँ के भयो गाह्रो भयो हैन। अनि यस्तै गरेर चाहिँ डिफिकल्ट टु क्वेरी, क्वेरी प्रोसेसिङको लागि पनि के छ भन्दा गाह्रो भयो। यो चाहिँ के छ भन्दा एसक्यूएलको लागि फ्रेन्डली छैन, त्यस कारणले गर्दा चाहिँ के भयो भन्दा गाह्रो भयो। यसको लागि चाहिँ हामीले नेभिगेसन कमान्डहरूको चाहिँ युज गर्नुपर्ने हुन्छ। Lack of flexibility, modifying the database structure. अब कुनै पनि के छ भन्दा हाम्रो डेटाबेसको स्ट्रक्चरलाई चेन्ज गर्नु पर्यो, त्यसको लागि एसक्यूएल युज गर्न नसकेपछि के भयो भन्दा गाह्रो भयो हैन, चेन्ज गर्नको लागि चाहिँ गाह्रो भयो, फ्लेक्सिबिलिटी कम भयो। अनि कस्टली मेन्टेनेन्स। अब के छ भन्दा मेन्टेनेन्स गर्नको लागि चाहिँ higher development and maintenance cost चाहिँ हाई भयो। यसको चाहिँ के छ भन्दा मेन्टेनेन्स गर्नको लागि पनि कस्ट धेरै लाग्ने भयो। डिपेन्डेन्सी अन फिजिकल स्ट्रक्चर, अब फिजिकल स्ट्रक्चरमा डिपेन्डेन्ट भयो। लिमिटेड एडप्सन, अब के छ भन्दा यसको युज चाहिँ त्यति अहिले भएको पाइँदैन, जस्तो जुन हाम्रो अहिले अरू एसक्यूएलको हैन, जस्तो रिलेसनल डेटाबेस मोडलहरूको चाहिँ युज, अब्जर्भेन्ट डेटाबेस मोडलको युज भएको पाइन्छ, त्यसै किसिमले चाहिँ हेरार्किकल डेटाबेस मोडलको चाहिँ त्यति युज भएको पाइँदैन। यसै किसिमले चाहिँ आजको भिडियोमा मैले यति नै कुरा गर्न चाहेँ। नेक्स्ट भिडियोमा चाहिँ बाँकी डेटाबेस म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित अन्य कुराहरू पनि गर्नेछु। यस्तै उपयोगी भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र नेक्स्ट भिडियोमा चाहिँ म रिलेसनल डेटाबेस मोडलको बारेमा भिडियो लिएर आउनेछु। Okay, thank you for watching.